धेरै वर्षपछि, सायद 30-35 वर्षपछि यसैपालि यो बाकस भन्ने एउटा नाटक मैले निर्देशन गरेँ। तर बिचमा लामो ग्याप थियो। पोखरा थिएटर स्थापना भएपछि मैले लामो समयपछि यो निर्देशन गरेँ। त यो निर्देशन गर्दाखेरिका अनुभव र अनुभूतिहरू चाहिँ जुन राज भाइले भन्नुभयो, यो सोझो नाटक, कतिपय नाटककारहरू के भन्छन् अब अलिक नाटकको पाठ्य नाटकको रूपमा जसले नाटक लेखिरहेका छन्, नाटक त लेख्छन् तर त्यो रङ्गमञ्चीय ज्ञान नराखिकन अनि उनीहरू के भन्छन् भने अब हाम्रो नाटकभित्रै रङ्गमञ्च छ भनेर रङ्गमञ्चलाई अलिक त्यो रङ्गमञ्चको ज्ञान नभएको कारणले त्यो उपेक्षा गरिरहेको म देख्छु है कतिपय नाटककारहरूले। अब तर हामी चाहिँ के भन्छौँ भने अब रङ्गमञ्चको लागि नाटक लेख्छौँ। कुनै पनि नाटकलाई हामीले क्रिएसन गर्दा, लिपिबद्ध गर्दाखेरि पहिला रङ्गमञ्चीय दृष्टिकोणले त्यसलाई हेरेर अनि बल्ल नाटक रचना गर्छौँ जस्तो मलाई लाग्छ। रङ्गमञ्चसँग सम्बद्ध र रङ्गमञ्चमै आउनुको लागि नाटक हो। तर अहिलेको समयमा अब कविता नाटकदेखि लिएर अब लघुकथा नाटकसम्मका कुराहरू भइरहेका छन् र हिजो जुन राज भाइको निर्देशनमा आफ्नै आफ्नै लघुकथाहरूलाई मञ्चन भएको देख्दाखेरि अघि भाइले कस्तो लाग्यो भन्ने प्रश्नको जवाबमा चाहिँ मलाई साह्रै सुखद अनुभूति भयो, साह्रै सुखद अनुभूति भयो। र अब रङ्गमञ्चमा यसरी पनि प्रस्तुत गर्न सकिने रहेछ। म आफै पनि उत्सुक थिएँ कि भाइले दुईवटा कथा रोजेर पठाउनु पऱ्यो भनेर भाइले भन्नुभयो। एउटा दसैँ त मैले त्यो दसैँ भन्ने कथा चाहिँ मैले आफै पनि रोजेँ, किनभने मलाई के यसो लाग्यो यो अलिकति कथात्मक पनि छ, सायद रङ्गमञ्चमा अब प्रस्तुति ठिकै होला भन्ने हिसाबले। अनि अर्को चाहिँ अब कुन गरौँ भन्दा अनि भाइलाई नै मैले ल म गरेको थिएँ, भाइले नै चोइस गर्नुहोस् भनेर मैले शिवम भाइलाई नै आग्रह गरेको थिएँ कि। तर त्यो शीर्षक कथा जुन विरूपाक्ष र देशको विरूपाक्ष, वास्तवमा अब यो दुईवटा मेरो आफ्नै दुईवटा नाटक के अरे कथाहरूको मैले त्यो हेर्दाखेरि विश्लेषण गर्दाखेरि म के देखेँ भने यो दसैँमा एउटा कथा छ। त्यो कथा कस्तो भने एउटा सामाजिक परिवेशको कथा छ। एउटा कर्णालीको गाउँमा अब जहाँ चाहिँ मान्छेहरू वर्ष दिनमा दसैँ आउँदाखेरि पनि यो भात खान पाउने अवस्था हुँदैन थियो, त्यो गरिबीको एउटा कथा छ र अरूले खाएको देखेर सन्तोष मान्नु पर्छ। यसपालिको दसैँ अब मेरो सार्थक भयो, एउटा एकदम रमाइलो भयो, किनभने मैले अब खाएको देखेँ भनेर ढिँडो खानुपर्ने होइन, अब सागको झोलसँग खानुपर्ने अवस्था, त्यो एउटा सामाजिक एउटा विद्रुप अवस्था। त्यस्तो चिजलाई अनि फेरि राज भाइहरूले के गर्नुभयो भने मैले त्यहाँ कर्णालीको परिवेश छैन त्यसमा, त्यो कथा मैले लेखेँ कर्णालीको, तर मैले त्यहाँ त्यो किनभने लघुकथामा त्यो परिवेश निर्माण गर्न थाल्यो भने त त्यो लघुकथा होइन, त्यो अर्कै किसिमको कथा बन्न जाने अवस्था थियो। त्यही भएर त्यो कर्णाली भनिए पनि त्यसमा त्यो कथावस्तुमा त कर्णाली, परिवेश चाहिँ कर्णाली आएन। र त्यो कुरालाई बुझेर निर्देशकले त्यो पुरै कर्णालीको परिवेशलाई, देउडालाई त्यहाँ इन्ट्रोड्युस गरिएको छ। अनि त्यो गीतको रूपमा जुन अब होइन त्यहाँ जुन इन्ट्रीहरू भयो होइन, त्यो गीतात्मक रूपले नै त्यहाँ कथावस्तुलाई दुईवटा नाटकभित्र नाटक जस्तो लाग्यो मलाई कि। एउटा त्यो मैले जुन लेखेको कथा थियो त्यो कथाको प्रस्तुति त्यो केन्द्रमा छ भने त्यो देउडाको शैलीमा चाहिँ फेरि अर्को कथा भनिएको मैले देखेँ है, गीती शैलीमा कथा भनिएको देखेँ। र त्यो चाहिँ कस्तो भने रङ्गमञ्चको र निर्देशकको शक्ति हो भन्ने मलाई लाग्छ। त्यसलाई राज भाइलाई धेरै धेरै बधाई छ होइन, अब धन्यवाद छ। त्यो एउटा त्यो किसिमको एउटा रङ्गमञ्चमा लाग्ने निर्देशकहरूले या कलाकारहरूले त्यो किसिमले सोच्न सकियो भने क्या अब, किनभने एउटा मलाई के लाग्छ भने कथालाई जसरी लेखकले लेखेको छ, कथा या कविता जुनसुकै होस्, हामी अहिले कथाको उमा छौँ होइन, लघुकथालाई अब जसरी लेखकले लेखेको छ त्यसलाई त्यसरी मात्र प्रेजेन्ट गर्ने किसिमको एउटा निर्देशन शैली पनि हुन्छ। त्यो गरियो भने त्यो रङ्गमञ्चमा त्यसको क्षमता त्यति देखिन्छ जस्तो मलाई लाग्दैन, निर्देशकीय क्षमता त्यति देखिन्छ जस्तो मलाई लाग्दैन। त्यसमा परिकल्पना, निर्देशकको आफ्नो परिकल्पना, किनभने कथा त कथाकारले लेखिहाल्यो नि, त्यसलाई फेरि त्यो रङ्गमञ्चमा अब कुनै निर्देशक या कलाकारले जस्ताको तस्तै उतार्ने हो भने किन उतार्नु त्यो पढे भइहाल्यो नि भन्ने तर्क आउँछ।
बढी शक्तिशाली किसिमको एउटा सन्देश, एउटा शक्तिशाली किसिमको एउटा मेसेज दिने किसिमले कसरी त्यसलाई अगाडि बढाउन सकिन्छ, त्यसलाई हेर्न सकिन्छ। त्यो कामको लागि एउटा अझ त्यो कथाकारले जे भनेको छ या जे देखाएको छ, अघि राज भाइले भन्नु कतिपय कथामा चाहिँ रङ्गमञ्चमा प्रस्तुत गर्न गाह्रो हुने खालको कथा कस्तो अमूर्त किसिमका कथाहरू होइन। मेरो पनि कतिपय त्यो सङ्ग्रहमा छन् कथाहरू अलिक प्रयोगात्मक शैलीमा लेखिएका, अझ त्यहाँ केही कथाहरू 5-7 वटा 8-10 वटा कतिवटा छ विज्ञान कथाहरू छन्। लघुकथामा हाम्रो अब यहाँहरू धेरै लाग्नु भएको छ मभन्दा होइन। लघुकथा मेरो प्रयास त्यहाँ के पनि रह्यो भने म विज्ञान कथाहरू लेखिरहेको मान्छे भएको हुनाले लघुकथामा पनि आउनुपर्छ, विज्ञानका कुराहरू, वैज्ञानिक चेतनाका कुराहरू आउनुपर्छ भनेर त्यहाँ कतिपय विज्ञानका परिकल्पनात्मक कथाहरू पनि छन् त्यहाँ। ती कथाहरूलाई कसरी रङ्गमञ्चमा प्रस्तुत गर्ने एउटा निर्देशकको लागि निकै चुनौतीपूर्ण हुन्छ जस्तो लाग्छ। र त्यो अमूर्त किसिमका जुन हामी लेख्छौँ कथा, कवितामा पनि कति कथा कविताहरू अमूर्त शैलीका हुन्छन्। सिधा कथात्मक शैलीका कविता भयो भने त्यसलाई मञ्चन गर्नको लागि निर्देशकलाई सजिलो हुन्छ। तर अमूर्त किसिमका कुराहरू छन्, त्यसलाई बुझेर, त्यसको भित्रको जिस्टलाई बुझेर अनि त्यसलाई फेरि एउटा क्यारेक्टराइजेसन कसरी गराउने, रङ्गमञ्चमा त्यसलाई क्यारेक्टराइजेसन कसरी गराउने भन्ने चाहिँ त्यो चुनौती चाहिँ र निर्देशकले फेस गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले विशेष चुनौती चाहिँ निर्देशकको लागि त्यो हो। किन हामी सामान्यतया नाटक भन्दा चाहिँ त्यहाँ केही चरित्रहरू होऊन्, त्यहाँ केही एटमोस्फियरहरू होऊन् होइन, र कथाको एउटा जुन परम्परागत जुन नाटकीय शैली छ त्यसमा आरोह अवरोहका कुराहरू होऊन्, कतै गएर त्यो इन्ड होस् भन्ने खालको हाम्रो जुन परम्परागत सोच छ नि, आजभोलि त्यो सोचमा पनि कतिपय ठाउँमा परिवर्तन भएको छ। त्यसैले अब कथालाई, लघु कथालाई विशेष गरेर लामो कथालाई त त्यो एउटा परिवेश निर्माण गर्नुमा चरित्रहरू हुन्छन्, परिवेशहरू हुन्छन्, तिनलाई रचना गर्नको लागि, त्यसलाई पुनर्रचना गर्नको लागि, यसलाई रचना नगरौँ, अब निर्देशकले त पुनर्रचना गर्ने, पुनर्रचना गर्नलाई चाहिँ अब सजिलो हुन्छ। तर लघु कथा जसमा चाहिँ क्यारेक्टरहरू पनि साह्रै कम छ, क्यारेक्टर भए पनि त्यसको क्यारेक्टराइजेसन हुँदैन, लामो उसको बारेमा भनिएको हुँदैन होइन। अनि त्यस्तै गरेर घटनाक्रम भयो भने त्यसमा लामो विस्तृत बयानहरू हुँदैन, र अमूर्त छ भने त झन् त्यसमा अब कहाँबाट खोज्ने र त्यसलाई रङ्गमञ्चमा प्रस्तुत गर्ने भन्ने समस्याहरू हुन्छन्। र त्यो कुरासँग, त्यो चुनौतीपूर्ण कुरासँग जुझेर त्यो आकर्षक रूपले रङ्गमञ्चमा त्यो प्रस्तुत गर्नु भनेको धेरै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। जस्तो हिजोको मेरो दसैँमा त्यो खालको भयो भने अर्को यो जुन विरूपाक्षमा त्यो विरूपाक्षको एउटा सामान्य कथा बाहेक त्यहाँ बढी कथा भनिएको हुँदैन, एउटा देशको कथा भनिएको छ त्यहाँ, तर त्यो त्यसमा त्यसलाई पनि एकदम संक्षेपमा भनिएको छ र त्यसमा निर्देशकले अब खेल्ने कुराहरू धेरै हुन्छन् र त्यसलाई अब कथाकै रूपमा प्रस्तुत गर्नुभन्दा अरू एउटा रङ्गमञ्चीय प्रवृत्तिहरूलाई, रङ्गमञ्चीय त्यो एलिमेन्ट्सहरूलाई युज गरियो भने त्यो बढी प्रभावशाली हुन्छ भन्ने मलाई लाग्छ। र त्यो किसिमको प्रस्तुति मैले हिजो देख्न पाएँ।
यसपालि सर्ट भर्तेजीको र इन्दिरा प्रसाईको हेरेको। योभन्दा अगाडि विनय कसोजीको हेरेँ, त्योभन्दा अगाडि कसको मलाई याद आएन, मैले हेरेको एम्बुलेन्स
विनय कसोजीको धेरैको गरिसक्यौँ। कमला प्रसाद ब्राह्मण, मोहनराज
किशोर पहाडीको, मोहनराज सरको।
कृष्ण पहाडीको किशोरजीको भएन जस्तो लाग्छ मलाई।
शर्मा, किशोरजीको भएन,
किशोरजीको
किशोरजी उता भयो भएन।
उतापट्टि गऱ्यौँ।
परार सर त्यो भएन, परार सरको लामो जस्तो लागेको थियो।
विनय कसोजीको गऱ्यौँ
यसपालि अलिक धेरै सर्ट छ, अलिक फरक लघुकथा जसरी सर्ट हुन्छ, छोटो हुन्छ, त्यसै गरी अलिक संक्षिप्ततामा अलिक डेभलप भयो जस्तो लाग्यो मलाई होइन। लघुकथा त संक्षिप्त हुन्छ, मेरो त्यो क्यान्सरको जात पनि छोटै थियो होइन, तर
6 मिनट।
गाडी यात्रा लामो थियो नि, यता आउने फर्किने फेरि गाडी यात्रा लामो।
अलिकति त्यसले धेरै धेरै टाइम लियो। त्यो थियो, तर अब त्यो लामो गाडीको ज्यादालाई झन् लामो बनाइएको थियो, अथवा त्यसको त्यो अघि उहाँले सर्भर्तेजीले अर्नामेन्टहरू, त्यसको गहनाहरू कारक तपाईँहरूले अब नाटकीय प्रस्तुतिकरणमा अलिकति त्यसलाई विस्तार गर्नुभएको थियो होइन। अब हिजोको हेर्दा मैले त्यो बयानमा चाहिँ धेरै छोटो, जत्रो लघुकथा छ त्यत्रै आयो जस्तो लाग्यो मलाई हिजो चाहिँ बयान चाहिँ होइन, त्यस्तै जस्तो लाग्यो। लास्टमा एउटा शब्द भनेर त्यो कथालाई अन्त्य गरिएको छ। लघुकथा पनि सायद त्यस्तै होला, त्यसमा धेरै तपाईँहरूले खेल्नु भएन कि जस्तो लाग्यो होइन, सायद त्यसको आवश्यकता पनि थिएन होला, त्यो ठिकै छ।
भइहाल्थ्यो भन्ने पनि लागेको थियो। तर पछि गएर हेर्दाखेरि त कति छिटो हो, एकदमै राम्रोसँगले चाहिँ भयो है। त्यो चाहिँ
आँखा झिम्काउन
झन्डै 12 मिनटमा सकेको थिएँ।
सकेको थियो। अनि अर्को मलाई साह्रै प्रभावकारी लागेको अर्को कुरा के थियो भने उहाँले सर्वप्रथम भन्नुभयो त्यो कर्णालीको त्यो चाहिँ थिएन भन्नुभयो, उसमा त थिएन भन्नुभयो, यति राम्रोसँगले त्यसलाई प्रस्तुत गरेर उहाँले बुझिहाल्थ्यो कि सबैले। अनि त्यो भाषा छ नि त्यहाँको स्थानीय भाषा अत्यन्त राम्रो थियो। त्यो चाहिँ मलाई कसरी त्यसरी टिपे होला भन्ने चाहिँ लाग्यो। अनि त्यो ठ्याक्कै त्यहाँको अब त्यो बाउ साहेब होइन, बाउ साहेब त्यो त्यस्तै सुनिन्छ, म त पुगेको छैन त, तैपनि सुनिन्छ। अनि त्यहाँको उनीहरूले बोल्ने गरेको भाषा ठ्याक्कै चाहिँ नि त्यो ल्याएको चाहिँ मलाई साह्रै त्यो चाहिँ अझ प्रभावकारी लाग्यो मलाई। र समग्रमा भन्यो भने हरेक साल अब त्यो सुरुदेखिको हेर्दाखेरि त्यसको चाहिँ नि परिमार्जन हुँदै गएको जस्तो लागिरहेछ। साँच्चै राम्रो छ। अब यो अघि उहाँले पनि भन्नुभयो त्यो अब सर्वनामले त अब यो गरि नै रहेको छ धेरै कुरा। अर्को नाटक पनि भइरहेको थियो, अब चलिरहेको छ त्यो होइन, असाध्यै प्रभावकारी। अशेषजीको चाहिँ साह्रै ठुलो त्यो योगदान चाहिँ मलाई लाग्यो। त्यसले चाहिँ यसलाई लघुकथाकै पनि स्पेसिफिकली केही गर्न पाए अझ राम्रो हुन्थ्यो कि भविष्यमा, त्यस्तो किसिमको लघु बेला बेलामा नि सोखै रूपमा बरु दुई तिनवटा चारवटा कतिवटा हुन्छ गरेर त्यसरी चाहिँ नि गर्न पाइयो भने अझ राम्रै होला।
सोखै रूपमा 5-7 वटा।
वास्तवमा म यसो हेरेँ, म धेरै बाहिर पनि सुन्छु कि मैले, ओहो यो हिजोको त्यो चाहिँ नाटक मञ्चन त छुट्यो नि मेरो त भन्ने कति आउनु पाएन नि कोही छुट्यो भन्नेहरू हिजो पनि त्यहाँ सुनेँ मैले दुई चारजना बाहिर मैले भेट्दाखेरि।
कहाँ पुग्यो नि अपेक्षा गरे भन्दा बढी मान्छे
हो होइन, मान्छे पनि बढी हो।
होइन।
मैले जस्तो हिजो चाहिँ नि त्यो अभिव्यक्ति साँझमा अभिव्यक्ति साँझ।
एउटा लाइन हामीले आधा आधा गरेको थियौँ।
त्यो हरेक वर्ष हामीले 10 मिनट्स ड्रामा फेस्टिभल गरिरहेको छौँ। अहिले बाहिर चाहिँ विदेशतिर पनि हुन्छ 10 मिनट्स ड्रामा कम्पिटिसनै हुन्छ त्यहाँ, 10 मिनटको नाटक कम्पिटिसन अमेरिकामा उनीहरूको धेरै वर्षदेखि भएको।
हो।
र मैले पटक पटक श्रीरामजीलाई भनेको छु, त्यो 10 मिनटको नाटक जुन उत्सव गर्छौँ, अब सायद दसैँ तिहार पछाडि हुन्छ होला, त्यो पनि लघुकथाकै रूप हो। र धेरै गत वर्ष कति 50-60 जना
35वटा नाटक आएको त धेरै थियो, हामीले 35वटा
35वटा नाटक भएको थियो। र त्यो प्रस्तुतकर्ताहरूलाई पनि कथाको आवश्यकता पर्छ। मैले श्रीरामजीलाई पोहोर पनि भनेको थिएँ, एक दिन चाहिँ हाम्रो रङ्गकर्मीहरू र चाहिँ लघुकथा लेख्नेहरूको एउटा इन्टरेक्सन गरौँ, उनीहरूलाई कथा चाहिरहेको हुन्छ अनि प्रत्येक कथाबाट चाहिँ हामी त्यो गर्न सक्छौँ। त्यो चाहिँ भइरहेको छ, नभएको होइन है त। अब हामी यो तिहार पछाडि गर्छौँ, यो बिचमा हामी लघुकथा समाज र सर्वनाम बसेर लघुकथा लेख्नेहरू र रङ्गकर्मीहरूको बिचमा एउटा इन्टरेक्सन गरौँ, त्यहीँबाट पिकअप गरेर त्यो 10 मिनट्स ड्रामालाई अझै राम्रो हुन्छ। नम्बर 1। नम्बर 2, अहिले संसारभरमा 1 मिनट फिल्म कम्पिटिसन को यो चारैतिर छ, एकदमै 1 मिनटको त्यो सिनेमा कम्पिटिसन। त्यसमा पनि त्यो थिम त्यो लघुकथा नै हो। एउटा त्यो 1 मिनटको फिल्म कम्पिटिसन एकजनाले भाग लिएको थियो, त्यसको तपाईँहरूले कतिले हेर्नुभयो कि भएन। ओस्कारमा पढ्ने एउटा विद्यार्थीले कस्तो थियो त्यो 1 मिनटको सिनेमा थियो, फ्याट फ्याट आउँछ अनि लास्टमा कालो रङ आउँछ अनि प्रजातन्त्र ए राजनीति सकियो। यस्तो थुप्रैहरू चाहिँ लघुकथासँग सम्बन्धित उहरू हुने गर्छ। हामीले पनि हरेक वर्ष 3 मिनट मोबाइलले नै, मेरो छोराले चाहिँ एउटा कन्सेप्ट ल्यायो मजाले, 3 मिनटको मोबाइलको फिल्म कम्पिटिसन भनेर 2 वर्ष भयो। यसपालि पनि फेरि हुन्छ तिहार पछाडि। पहिला चाहिँ नेसनल वाइड भयो थियो, यसपालि चाहिँ साउथ एसियाको व्यापी हुँदैछ। त्यो 3-3 मिनटको सिनेमा मोबाइलबाट, हाम्रो आफ्नै मोबाइलबाट खिच्न सक्ने। त्यसमा गत वर्ष 1200-1300वटा सिनेमाहरू आयो, सानो सानो चिटिको चिटिको चिटिको, अब जस्तो यति राम्रो राम्रो। अब एउटा उदाहरण दिन्छु भने, एउटा मलाई एकदम दुईवटा, एउटा चाहिँ कस्तो थियो भने त्यो चिप्ले किरा हुन्छ नि, त्यो चिप्ले किरा बिस्तारै घस्रिएको छ कि, त्यो सिनेमाभरि 3 मिनटभरि त्यो चिप्ले किरा घसिरहेको छ, घसेको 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 बिचमा पुगेपछि ठ्याक्क रोकेको नेपालको गणतन्त्र
पोहोरको हो र दाइ, परारको पो परारको मैले हेरेको थिएँ, त्यही भएर।
परार। यस्तो थुप्रै थुप्रै है यो कथाहरू चाहिँ, कथाहरूको सिनेमा पनि बनाउन सकिन्छ, नाटक पनि बनाउन सकिन्छ। गुरुप्रसाद मैनालीको स्टाइलले लेख्ने कथाहरू अहिले धेरै मैले हेरिरहेको कि, अनि मलाई झ्याउ लाग्छ, एकदम दिक्क लाग्छ त्यो हेर्दाखेरि। एकदम हामीले त्यो एकदमै सजग हुनुपर्ने, त्यो आर्ट हराउँदैछ। हामीले के बुझ्नुपर्छ अब भने तपाईँहरूलाई पनि थाहा होला, 3 वर्ष अगाडि नोबेल प्राइज बब डिलनले पाए। बब डिलन गायक, हाम्रो नारायण गोपाल जस्तो एउटा गायकले पाउँदाखेरि संसारै हलचल भयो नि त, हलचल भयो। र नोबेल एउटा चाहिँ गीत गाउनेलाई किन नोबेल प्राइज दिएको, यो त किताबलाई दिनुपर्थ्यो भनेर नोबेल प्राइज त्यसको जवाफ आयो। 500 पेजको उपन्यासले भन्न नसक्ने 5 मिनटको बब डिलनले भियतनामको बारेमा त्यत्रो गीत, त्यो एउटा गीतबाट हुनसक्छ। किनभने यो पनि क्रिएसन हो। अर्थात् अब भनेको हाम्रो विधागत यो चाहिँ विविधता भन्दा पनि क्रिएसनको हर विधा एउटै हो, चाहे म्युजिक होस्, चाहे डान्स होस्, चाहे पेन्टिङ होस्, चाहे ड्रामा होस्, सबै एउटै हो। हामी साहित्य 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 भन्ने मात्रै होइन। पेन्टिङवालामा पनि त्यही भन्छु, तिमीले पेन्टिङ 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 नभन्नु, म्युजिक पेन्टिङ सबै क्रिएसनको एउटा तहमा आउँछ सबै। र हामीले अब साहित्य लेख्नेले चाहे लघुकथा लेखौँ, चाहे उपन्यास लेखौँ, चाहे कविता लेखौँ, यो कुरो यो तत्त्वलाई बुझ्यो भने त्यहाँ अहिले बिहान पनि मैले 2 घन्टा अहिले पढाएर आएको नाटक भनेको केवल शब्द मात्र होइन, यो कोलाबरेट आर्ट हो। म्युजिक पनि हुनसक्छ। एउटा डाइरेक्टरले म्युजिकको ज्ञान राजको किन के अरे राजले त्यति राम्रो गर्यो, किनभने उसलाई म्युजिकको ज्ञान पनि छ, उसलाई कलरको ज्ञान पनि छ, पेन्टिङको ज्ञान पनि छ, उसलाई डान्सका मुभमेन्टहरूको ज्ञान पनि छ। खालि त हामी नाटक मात्रै हेरेको छौँ, मात्र साहित्यको पनि ज्ञान छ, विविधता छ। तर हामी साहित्यमा लाग्नेहरूले यसलाई सबै माइनस गरिरहेको छौँ। त्यस कारणले मैले जबरजस्ती भए पनि हाम्रो चाहिँ साहित्यकारहरूले चाहिँ पेन्टिङ पनि हेर्नु भनेर त्यहाँ ग्यालरी त्यो कोठा 25,000 त पाइन्थ्यो होला, तर फ्रीमा त्यहाँ हामी गरिरहेको छौँ। किनभने त्यहाँ गएर पेन्टिङका कलर पनि हेर्नु हाम्रो साहित्यकारहरूले या अरूहरूले, यो चाहिँ हामीमा एकदमै कमी देख्छु म। त्यस कारणले साहित्य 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 हो, साहित्यभित्रको जुन के अरे कला त्यो हराउँदै गएको छ। त्यो कोलाबरेट आर्ट, हामी कोलाबरेट आर्ट भन्छौँ के अरे, किनभने कवितामा कविता मात्रै हुन्छ, म्युजिकमा म्युजिक मात्रै हुन्छ, सङ्गीतमा के अरे यो पेन्टिङमा पेन्टिङ मात्रै हुन्छ, तर नाटकभित्र पेन्टिङ पनि कलरका कलरहरू पनि हुन्छ, त्यहाँ म्युजिक पनि हुन्छ, आर्ट पनि, हर चिजको त्यो कोलाबोरेसन छ त्यहाँ। त्यस कारणले तपाईँहरूलाई झ्याप्पै मन पऱ्यो। तपाईँहरूले हिजो त्यहाँ त शब्द मात्रै हेरिएन, त्यहाँ कलर पनि थियो, त्यहाँ कलरका विविधताहरू थिए। मैले अहिले मेरो नाटकमा अहिले उसले टाउको फुटाएको छ त्यहाँ कलरकोलाई चाहिँ गर्नु चाहिँ त्यो मेरो नाटकमा त फुत्त त्यहाँ आएको एउटा अशेष मल्लले लेखे मात्रै भन्ने कुरा होइन, त्यहाँ कलरका चाहिँ विविधताहरू त्यहाँ चाहिँ कसरी चाहिँ कलरलाई फालिन्छ, यो कलर यतिको छ के अरे हेर्नुहोस्, कलरको चाहिँ गहिराइमा जस्तो यसले कल्चरलाई झ्याप्पै समातेछ हाम्रो कलरले। हेर्नुहोस् न, तिजमा रातै हुन्छ, एउटा महिलाले सेतो लगायो भने त्यो विधवाको चाहिँ सङ्केत, कलरले चाहिँ कल्चरको सङ्केत दिइरहेको छ। कलर हामी चाहिँ रिसाउँदाखेरि रातो अनुहार हुन्छ होइन, किन एकदमै लाजमर्दो भने कालो हुन्छ, ह्युमिलेसन भयो भने पहेँलो। हाम्रो उनी कलर यस्तो कलरले खेलेको छ, त्यो कलरलाई हामीले पेन्टिङ भिन्दै हो, साहित्य भिन्दै भन्नै हुन्न। त्यो देखिनुपर्छ। हाम्रो लघुकथामा पनि त्यहाँ पेन्टिङ देखिनुपर्छ, म्युजिक देखिनुपर्छ, आर्ट देखिनुपर्छ, मुभमेन्टहरू देखिनुपर्छ। त्यस कारणले प्रत्येकले हाम्रो सबभन्दा ठुलो कमजोरी भनेको म पेन्टिङवालाले मलाई बोलाइरहन्छ, म जहिले पनि भन्ने त्यही हो, तिमीहरूकोमा दर्शकहरू पेन्टर बाहेक कोही हुँदै हुँदैन, खै अरू खै साहित्यकार, साहित्यमा गयो साहित्य साहित्य यहीँ हेर्ने हामी पनि त्यहाँदेखि अर्को व्यक्ति यो पर्सन हामीले चाहिँ त्यसलाई अछुत जस्तो गर्छौँ। यो ठुलो के मिस्टेक छ हामीले चाहिँ यो गरिरहेको छौँ। यो एक फड्को अगाडि मार्नुपर्छ। र लघुकथा समाजले अहिले आएर हामीले चाहिँ कथामा के अरे नाटकमा चाहिँ त्यसलाई परिवर्तन गरेर नाटक पनि हुनसक्छ है भनेर भन्यौँ नि। अब यो कुरोलाई चाहिँ अलिकति तपाईँहरूले चाहिँ अलिक फराकिलो भएर चाहिँ गएन भने हाम्रो सीमित हुन्छ, एकदम त्यहीँको त्यहीँ त्यहीँको त्यहीँ मात्रै हुन्छ, एउटा एकदम सीमितता हुन्छ। अहिले मैले लामो बोलेँ यो होइन, त्यस कारणले यसलाई अब म कति बोल्नु होइन, हो साँच्चै हो, यसलाई सबैले अलिकति ध्यान दिउँ होइन, ध्यान दिउँ। र लघुकथामा यो सबै बसेर जसरी तपाईँहरूले यति शब्दको चाहिँ भयो भने लघुकथा हुनुपर्छ भन्नुभएको छ, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने मैले देखेको ड्युरेसन, त्यो कथाको ड्युरेसन हुन्छ नि भित्र हुन्छ, त्यो दुई लाइन होस् या 10 लाइन होस् होइन। अब एउटा कैयौँ कथाहरू देख्छु म, के अरे 5, 6, 7 वर्ष, 10 वर्ष, 50 वर्षको चाहिँ कथा त्यो सानोमा दिएको छ, त्यसपछि एकैचोटि अनि सानो बच्चाको छ, अनि ऊ बुढो हुन्छ त्यही त्यो कथामै, अनि बिहा पनि हुन्छ, बच्चा पनि हुन्छ, त्यो ड्युरेसन के है। त्यो लघुकथामा झ्याप्पै हान्नुपर्ने एउटा जुन हिजोको इन्द्र प्रसाईको त्यो मलाई खुब मन पऱ्यो क्या। त्यो राति मलाई राति 10 बजे 9:30 बजीतिर नरेन्द्र प्रसाईको फोन आयो, तपाईँलाई मैले कसरी कुन शब्दमा धन्यवाद दिउँ, क्या गरिदिनु भयो, यति गदगद थियो ऊ है।
सेक्सपियरको भरमा भयो र त्यहाँ एउटा सेक्सपियरको अगाडिपट्टि त मेन रोड छ, पछाडिपट्टि उहाँको त्यो डबली रहेछ, ठ्याक्कै हाम्रो जुन डबली छ त्यस्तै एउटा धेरै ठुलो पनि डबली छैन, ठिक्कको छ। र त्यहाँ 7-8 जना नाटक गर्ने कर्मीहरू त्यहाँ चाहिँ 2 मिनट 3 मिनटमा एक एकवटा नाटक प्रस्तुत गरिरहने क्या। आउनु त्यहाँ फेरि हजारौँ मान्छे आएको छन्, आएको छन्, आएको छन्। बडो त्यो म प्रभावित भएँ क्या त्यो। र सेक्सपियरको जुन नाटकको त्यो ऊ छ त्यसलाई बचाइराख्नलाई त्यो गरिएको रहेछ। आउने दर्शकहरूले पनि त्यो मजाले बसेर हेर्ने उ गर्ने। हाम्रो जगमान गुरुङ, डाक्टर जगमान गुरुङज्यू, गोकुलपतिज्यूले त त्यहाँ भजनै गाउनुभयो, नाच्नै भयो, त्यही डब्लीमै बसेर उ गर्नुभयो होइन श्रीमती। हामीले लाइभ पनि गऱ्यौँ त्यहाँबाट। बडो त्यो म प्रभावित भएँ क्या। र अर्को कुरो के छ भन्दाखेरि मलाई लाग्छ अहिले त्यो टिकटक जुन आएको छ अहिले सामाजिक सञ्जालमा, त्यो पनि एक किसिमको लघुकथा हो क्या। किन अब सबै नहोला तर त्यसमा पनि लघुकथाको एउटा अंश छ। किन त्यो एउटा स्टोरी त्यहाँ दिएर टिकटक बनाइहाल्छ, त्यो 1 मिनट 2 मिनट 3 मिनट 4 मिनटको भित्रकै अहिले टिकटकहरू बढी चलेको छ होइन।
लघु फिल्म जस्तो नि, लघु
त्यस कारणले गर्दाखेरि हाम्रो नेपाली लघुकथाहरूलाई पनि हामी त्यसरी लान सक्छौँ कि एउटा अर्को कुरो एउटा प्रोजेक्टकै रूपमा जस्तो मैले देखेको नाटकको क्षेत्रमा अहिले जुन पछिल्लो पटक सर्वनामको कारणले होस् र अरू केही संस्थाहरू पनि छन् उनीहरूको कारणले होस्, साँच्चै भने त्यो हराइसकेको थियो बिचमा एकचोटि लघुकथा समाज र यो अहिले जुन यो मञ्चन भयो यसले पनि एउटा नयाँ मोड दिएको छ यसलाई नाटकको क्षेत्रमा पनि होस्, एउटा मञ्चनको हिसाबले पनि त लघुकथा अगाडि आयो। अर्को कुरो के छ भने हामीले हिजो मात्रै त्यो सिल्भर किस्ट कार्ड भन्ने एउटा 20 जना कथाकारहरूको, त्यसमा विशिष्ट प्रसाद कोइरालादेखि लिएर गोविन्दबहादुर मल्ल गोठालदेखि लिएर पुष्कर शमशेरदेखि लिएर माया ठकुरीदेखि लिएर धेरैजनाको चाहिँ 20 जना कथाकारहरूको चाहिँ हिजो अङ्ग्रेजीमा अनुवाद गरेर हामीले विमोचन गरेका थियौँ काठमाडौँमा। अस्ति बेलायतमा पनि त्यो गरेका थियौँ। त्यही किताब हामीले अमेरिकाको सरी एउटा प्रकाशकलाई दिँदाखेरि त्यहाँ $1100 पहिले दिनुपर्ने र उसले के भन्यो लास्टमा सबै एग्रिमेन्ट गर्यो, सबै छाप्ने पनि हो, लास्टमा के भन्छ भने यसलाई समराइज गरेर लिए भन्यो। यसलाई अब कसैको मौलिक कथालाई हामीले छोटो पार्न त सक्दैनौँ, त्यस कारण बाहिर हामीले अनुवाद गरेर विश्व बजारमा लाने हो भने पनि लामो कथा नजाने रहेछ भन्ने कुरो तीबाट पनि थाहा भयो क्या। छोटो कथा लघु कथा भए पनि त्यो विश्व बजारमा लान सकिन्छ। त्यसपछि त्यसलाई चाहिँ हामीले नेपालमा ल्याएर बुकिङसँग एग्रिमेन्ट गरेर त्यसलाई चाहिँ हिजो विमोचन गरेको हो। त्यसले गर्दाखेरि लघुकथाको एउटा राम्रो छ। र यसपटक मैले अहिले भर्खर पनि हाम्रो तुलसीसँग कुरा गर्दै थिएँ, अहिले लघुकथा समाज आइसकेपछि लघुकथाको राम्रो विकास भएको मैले महसुस गरेको छु। अस्ति अब 16वटा कि 18वटा गर्नुभयो तपाईँहरूले, साँच्चै राम्रो भएको थियो त्यो होइन। र लघुकथालाई पनि अब एउटा मैले देखेको पुरस्कारहरू पनि स्थापना गर्नुभएको छ, प्रोत्साहन पनि छ। र 30को दशकमा लघुकथाहरू बढी आएका थिए र 30को दशकमा आएका लघुकथाहरू अहिले साँच्चै भने त्यति बेलाका साप्ताहिकहरूमा खोज्यो भने यति धेरै छन्, यति धेरै छन्, त्यो कल्पना नगरौँ। अब साँच्चै भने विष्णु नवीन गोजिकामा पनि छ।
साप्ताहिक गोजिकामा पनि छ नि, गोजिका
अब त्यो विष्णु नवीनको नाम अहिले हामी कसैले लिन छोडेका छौँ किनकि उनको पछि लाग्ने कोही पनि छैनन् होइन। तर उनले यति धेरै लघुकथा लेखेका छन् नि, लघुकथा भनेको एउटा सुरु हुन नपाउँदै झ्याम्मै हान्ने हो क्या।
इलाम इलाम
म एउटा अलिकति थोरै अश्लील छ, म दिदीसँग क्षमा माग्दै विष्णु नवीनको एउटा लघुकथा भन्छु। सिकुवामा बसेर एक चेट चिज होइन, अलिक त्योसँग मिल्छ मात्रै। सिकुवामा बसेर केही महिलाहरू अब आफ्नो हिसाबले काम गर्दै गफ गर्दै हुनुहुन्थ्यो। र हाम्रो पहाडतिर के हुन्छ भने बारी हुन्छ नि, गेट खोलेर भित्र छिर्नुपर्छ, अनि लुगा सुकाइरहेको हुन्छ।
गाउँमा
लुगा सुकाउँदा त्यहाँ पेटीकोट चाहिँ झरेको हुन्छ क्या। अनि श्रीमान चाहिँ उताबाट आउनुहुन्छ गेट खोलेर, अनि महिलाहरू त्यहाँ बसिरहेको बेलामा श्रीमतीले के भन्छ भने, ए बुढा त्यो मेरो पेटीकोट झरेछ त्यहाँ सुकाइदेऊ त भन्नुहुन्छ। अनि बुढालाई त अब लाज हुन्छ, लाज भएपछि तेरो पेटीकोट यहाँ मैले उ गरेर देखिस् भने भरे त्यही फर्काउनु पर्ला भनेर झ्याम्मै सकेको छ क्या। लघुकथा भनौँ एउटा त्यसरी एउटा आएको छ क्या। त्यसले गर्दाखेरि लघुकथालाई हामीले अबको सोच के पनि हुनु पऱ्यो भने नेपालमा त हामी विकास गर्छौँ, नाटकको माध्यमबाट होस्, प्रकाशनको हिसाबमा होस् या प्रोत्साहन स्वरूप पुरस्कारहरू दिएर होस्, तर विश्व बजारमा यसलाई कसरी लाने सबभन्दा पहिला त्यो पनि एउटा हामी सल्लाह गरौँ। जस्तो विश्व बजारमा लानलाई अहिले यति सजिलो छ, लघुकथाको अनुवादकहरू हामी प्रशस्त पाउन सक्छौँ। र हामीले त्यो बन्दीपुरमा र इलाममा चाहिँ नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण विषयमा गर्दा र बाहिर विश्व बजारमा पनि जापानमा गऱ्यौँ, अमेरिकामा गऱ्यौँ, धेरै ठाउँमा सल्लाह गर्दा दुईवटा क्षेत्रमा हामीले पहिला लानु पर्यो। अङ्ग्रेजीमा त हाम्रो फाटफुट गइरहेछ, तर छिमेकी मुलुकको भाषामा चाहिँ हामीले लान सक्यौँ भने, खास गरेर इन्डियन भाषा बङ्गाली र उता चिनको उमा चाहिँ लान सक्यो भने त्यो ठुलो बजार रहेछ। हामी यहाँ 500 कपी किताब निकाल्यौँ भने झोला झोलामा हालेर बाँडेर हिँड्नुपर्ने स्थिति छ। तर त्यहाँ त साँच्चै राम्रो कृति गइदियो भने त लाखौँ प्रति बिक्री हुन्छ र व्यावसायिक हिसाबमा पनि हामी एकदमै सबल हुन सक्छौँ भनेर त्यो कुरो छलफल भएको थियो। त्यसमा तीर्थ श्रेष्ठजीहरू पनि धेरैजना हुनुहुन्थ्यो, खगेन्द्र सङ्ग्रौलाजीहरू हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो त्यो बन्दीपुरको कार्यक्रममा पनि।
पछि गरेको होइन, बोर्डहरू
र त्यो चाहिँ निचोड हामीले निकाले। अब हामीले कम्तीमा पनि चिनिया भाषा र भारतीय भाषाहरूमा चाहिँ लान सक्यौँ भने ठुलो बजार त्यहाँ पनि छ हाम्रो, र विश्व बजारमा अर्को चाहिँ लाने भनेको अङ्ग्रेजीमा हो।
त्यहाँ
र लघुकथा समाजसँग सर्वनामसँग अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यदि सहकार्य गरेर यो कुरा गर्ने भने म चाहिँ तयार छु अहिले, होइन? र त्यो काममा हामी लागौँ भनेर। र अर्को कुरो मैले देखेको, कृतिमाथि पुरस्कारहरू छैन क्या। अहिले लघुकथाका कृतिहरूमाथि एउटा पुरस्कारको स्थापना चाहिँ हामीले साहित्यिक पत्रकार सङ्घबाट मैले चाहिँ एउटा स्थापना गर्ने भनेर केही अगाडि निर्णय गरिसकेको छ, त्यसलाई सार्वजनिक गरेको छु मैले। र कम्तीमा पनि एक एक वर्षमा गर्दा चाहिँ थोरै हुँदो रहेछ, त्यो हामीले उ गर्दाखेरि दुई दुई वर्षमा हामीले दिन सक्यौँ भने 2 वर्षमा प्रकाशित लघुकथाहरूका कृतिहरूमध्ये उत्कृष्ट कृतिलाई एउटा पुरस्कार चाहिँ दिने भनेर एउटा त्यो पनि हामीले सोचेका छौँ। र अन्तमा म लामो धेरै बोलेँ होला, र म सर्वप्रथम यो लघुकथा समाजलाई आफ्नो 11औँ वार्षिक उत्सवको समापनका अवसरमा म हार्दिक फेरि पनि बधाई ज्ञापन गर्छु। र अशेष मल्ल जसले चाहिँ वास्तवमा अरूले व्यक्तिगत खल्तीमा हाल्छन्, अशेष दाईले त्यो सर्वनाम कसरी बनाउनु भयो, एक्लै बनाउनु भयो, कुनै डोनेसन लिनु भएन र आज नाटकलाई बचाउने एउटा राम्रो घर भएको छ। त्यसको लागि दाई म चाहिँ साँच्चै भन्यो भने तपाईँलाई अभिनन्दनै गर्छु। यो राम्रो काम भएको छ र मलाई लाग्छ लघुकथा समाजले पनि लघुकथा समाजले जसरी लघुकथालाई अगाडि बढाइरहेछ, शिवम श्रेष्ठजीको नेतृत्वमा रहेको लघुकथा समाजको सबै सदस्यहरूलाई पनि म हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्छु। धन्यवाद।
मान्छेको लाइन
बाफ्रे बाप।
संसारभरिका रङ्गकर्मी जुटेको एक वर्ष अगाडिदेखि तयारी हुन्छ। यसलाई म अझ दाइसँग पछि फेरि अलि लामै गफ गरौँला भन्ने लागेको छ।
त्यसमा अलिकति म जोड दिउँ म के रहेछ भने त्यो स्कटल्यान्डमा चाहिँ यो सिजनमा चाहिँ त्यहाँ विशेष चहल पहल हुँदो रहेछ। खास गरेर युरोपको पर्यटकहरूलाई आकर्षित गर्ने हिसाबमा यिनीहरूले यो मनाउँदो रहेछ। जस्तो उनीहरूको चाहिँ यो सिजनमा जति कमाउँछन् यो सिजनमा कमाएको पैसाले वर्षभरि उनीहरूलाई खर्च गर्न पुग्दो रहेछ। र अहिले उहाँले भने जस्तो सयौँ नाटक हरेक रोडमा छ र पुरा उनीहरूको ड्रेसअप नै फरक छ क्या।
ठेलम ठेल कलाकार,
अनि उनीहरूसँग फोटो खिच्नुपर्ने त्यहाँ डोनेसन बक्स राखिदिएको छ, त्यहाँ डोनेसन हालेपछि अनि उनीहरूसँग फोटो खिच्न पाइने, त्यो पनि एउटा राम्रो लाग्यो मलाई।
स्कटल्यान्डमा
त्यो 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 लाइन बाटो हाम्रो मेन मेन रोड सबै बन्द गरेको छ र त्यो बाटोमा पोस्टरहरू यसरी टाँसिएको छ, त्यो झुल जस्तो गरेर पोस्टरहरू पनि हावा गरेर त्यो मैले खिचेको छु, ल्याएको छु। 2-3 केजी त मसँग त्यो ऊ मात्र होला, पर्चा मात्र के। तिनीहरूले हिँड्यो जसले पनि दिन्छ, हेर्न आइज हेर्न आइज भनेर त्यो लगभग लगभग एरियामै असम जस्तो हाम्रो ठेलम ठेल छ। त्यो रमाइलो अनुभव छ दाइसँग त्यो बढी सेयर गरौँला।
होइन, त्यो आनन्द त्यो त्यसैले दुइटै एकैचोटि अनुभूति हुँदो रहेछ भन्ने मलाई आज लाग्यो। यो चाहिँ मलाई आज लागेको छ।
मजा मजा
दोस्रो कुरा चाहिँ के छ भने यो अवसर चितवनका पाठक दर्शक श्रोताले पनि पाउँछन् कि पाउँदैनन्, के यसलाई बाहिर गर्न सकिन्छ के छ, यसको आर्थिक बाटो पनि अर्को छ। चितवनमा पनि जिज्ञासु छन्। अहिले ईश्वरजीले चियासँग कविता भनेर होइन, अब कोही जानेले तिर्नुहुन्छ भने तिर्नुहुन्छ, नतिर्नुहुन्छ भने उहाँले आफै तिरेर बिहान 1 घन्टा जति यस्तै बस्ने, 10वटा कविता सुनाउने, बिचमा ब्रेक गरेर त्यो कविताको प्रतिक्रिया दिने, सुझाव दिने, अनि फेरि उहाँको पनि प्रतिक्रिया लिने, यसरी यो भइरहेको छ। अब अरू अरू पनि कोही नाटक पनि हुन्छ, भूपेनजी हुनुहुन्छ, 10-12वटा त संस्था छन्, एउटा 3 तलाको घर त साहित्यको संस्थाको आफ्नो घर छ चितवन साहित्य परिषद, अरू पनि छन्। त्यसो भएदेखि म छोटकरीमा भन्न खोजेको यो मञ्चनको वा यसबारेको लघुकथाबारेको यस्तो छ है भनेर चितवनमा पनि यो अनुभूति दिलाउनु पाए राम्रो हुन्छ कि अथवा अन्तर्क्रिया।
नयाँ किसिमले सकिनु भयो, एकदम राम्रो।
पनि साहित्यको पाठक हो, पक्कै पनि हो। लघुकथाको यो तरङ्ग ल्याउनेमा लघुकथा समाजको योगदान पक्कै पनि छ। त्यो हराइ नै सकेको स्थिति थियो र अहिले आएर जुन तरङ्ग भइराखेको छ, यहाँहरूले जुन खालको कार्यक्रम बनाएर लिएर गइराख्नु भएको छ, त्यसले चाहिँ यसलाई अझ मलजल चाहिँ गरेकै छ। र भट्ट सरले जुन पिएचडी गर्नुभयो पहिलोपटक लघुकथामा, त्यसले अझ त्यसलाई चाहिँ एकाडेमिक बनाएको छ। हामी प्राध्यापन पेसामा लागेको र त्यही विभागसँग सम्बन्धित भएको कारण लक्ष्मण सर पनि यहाँ हुनुहुन्छ। अब मलाई त पिएचडी गरे पनि डक्टरेट भए पनि माथि त बोलाउँदैनन्, केले छेकाएको छ थाहा छैन होइन। त्यहाँ चाहिँ हामीले गर्नुपर्ने के छ भने पिएचडी गरिसक्यो भने उपन्यासमा चलचित्रीकरण भनेर हामी थेसिस लेखाइसकेका छौँ हो, एकाडेमिक उसमा डकुमेन्टेसन गर्ने क्रममा। अब भित्र के के छ भन्ने कुरा त्यो चाहिँ गाइडमा निर्भर गर्ने कुरा हो। अरू अरू कथाहरूमा पनि चलचित्रीकरणको के भएको छ भनेर गरिसकेका छौँ भने अब यसलाई एकाडेमिक डकुमेन्टेसन गर्ने क्रममा चाहिँ हामीले मञ्चनको लघुकथाको मञ्चनलाई पनि हामी राख्न सक्छौँ। म पिकेमा त यो गर्न सक्दिनँ, म यो बल यतै फालेँ है, किनभने त्यहाँ मेरो अलिकति वेभलेन्थ मिल्दैन है, वेभलेन्थ मिल्दैन, यता फालेँ मैले। र त्यसको लागि त लेख्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि, कर्म गर्नु पऱ्यो, रिसर्चरलाई सामग्री चाहियो होइन। र त्यसमा अहिले जुन धेरै लेखियो 18वटा कथाको विमोचन आदि इत्यादि भन्यो, एउटा आओस् न 25वटा आओस्, त्यहाँबाट छान्न पाइन्छ नि, यो राम्रो र यो नराम्रो भन्ने छान्नको लागि धेरैभन्दा धेरै लेखिनुपर्छ। तपाईँहरूले 18-20 जति गर्नु हो, र त्यो त्यहाँबाट चाहिँ अनि छान्छ रिसर्चरले, छनौट गर्छ। त्यो छनौट गर्ने क्रममा के केलाई ल्याउनु पर्ने भन्ने कुरा त्यहाँ आउँछ। नम्बर 1 एकाडेमिक यसलाई चाहिँ अब बनाउनुपर्छ सर, हामी पनि छौँ नि, त्यहाँबाट रिटायर्डै हौँला, के फरक पर्छ र, काम त हामी गर्छौँ नि। र मञ्चनीय तपाईँलाई अहिलेसम्म इन्दिरा प्रसाईको बगरको कथा कहिले लेखिएको थियो? वान्स अपन ए टाइमै होला हो। त्यो कथाको कुराले तपाईँहरूलाई कति छोएको थियो, त्यो कति स्लिप भएको थियो बेग्लै कुरा हो। तर हिजोदेखि त झङ्कृतै भयो नि, म त पहिलोपटक सुने हो। अनि मैले भने पनि यसो यसो भन्दाखेरि मैले दुईवटा कथा पठाएको थिएँ योभन्दा अगाडि, मैले यो कथा यिनीहरूले मञ्चन गरेछन् जस्तो लागेको थिएन, उहाँको भनाइ लागेको थिएन, किनभने मैले यो अगाडि पनि कुन कार्यक्रममा मैले पठाएको थिएँ, त्यसले एक्सेप्ट गरेन। तर मलाई खुसी लाग्यो अहिले उहाँहरूले गर्नुभएको रहेछ भने के यसै पनि चरित्रहीन उसै पनि चरित्रहीन, तै बाबु होइन भनिदियोस्, गजब लाग्यो मलाई। त्यसले त मलाई त यति साँच्चै अहिलेसम्म पनि मलाई एकदमै झन्झनाइरहेको छ कि है, यस्तो झन्झनाइरहेको छ। मैले यसो त्यो फेसबुकमा पनि लेखिदिएँ, त्यो केले गर्यो भन्दाखेरि मञ्चनले गरे हो, जीवन्त कला। अनि मैले भने तपाईँले अक्षरमा लेख्नुहुन्छ, मञ्चनले त्यो अक्षरमा लेखेको पात्रलाई जिउँदो रूपमा उतारिदिन्छ, सजीव बनाउँछ, निर्देशकले खेल्छ।
सजीव बनाउँछ।
निर्देशकको परिकल्पना त्यहाँ यति उजागर भएर आउँदछ, त्यो स्पेस दिएन भने नभए त्यसो सर्वभक्तजीलाई भनेको आजकलका निर्देशकहरू के भन्छन् भने एक त नाटककारहरूले चाहिँ मेरो बिगारिदियो भन्दा रहेछन्, मैले अन्तर्क्रिया गरेँ उहाँहरूसँग, है बिगारिदियो भन्छ, यो काट्यो त्यो काट्यो भनेर भन्दा रहेछन्, नम्बर 1। अर्को चाहिँ हामीलाई खेल्ने ठाउँै छैन भन्दा रहेछन्। अब लघुकथा यदि मञ्चन गर्ने हो भने निर्देशकलाई खेल्ने ठाउँ दिने रहेछ, दिनुपर्ने रहेछ भन्ने सिप लेखकहरूमा दिनको लागि त केही केही छलफल त गर्नुपर्ने होला। उहाँ असोसीले भन्नुभयो जस्तै रङ्गकर्मीहरूले के खोज्दो रहेछ त त्यो पक्षबाट होइन। र मैले स्पष्ट भन्छ, विरूपाक्ष भन्दा त म कर्णाली नै रमाइलो लाग्यो, दसैँ
दसैँ
दसैँ।
है, बाफ्रे त्यो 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 दुईवटा कुराले त मलाई त यति छोएको छ अहिलेसम्म पनि आजीवन छुच्छ। र क्लासमा जाँदाखेरि म त्यो भन्नेवाला पनि छु हो, किनभने भातको गन्ध सुँघेर ढिँडो खाइरहेको छ खुसी भएर हेरेर श्रीमतीसँग, त्योभन्दा पीडाको स्थिति के होला। र सत्यमोहन जोशीको कुरा जोडेँ मैले त्यहाँ इन्दिराजीसँग पनि तपाईँहरूसँग पनि मैले त्यहाँ कार्यक्रम सिद्धिएपछि भने सामाजिक सोसियल ट्रान्सफर्मेसनको लागि साहित्यले के गरेको छ भन्नुभएको थियो नि उहाँले। अनि मैले यही गरेको छ, दुई तिनले गरेको छ, उहाँसँग अन्तर्क्रिया गर्नु पाएको भए भन्थ्यौँ, गरेको छ नि ट्रान्सफर्मेसन भन्थ्यौँ, हिँडिहाल्नुपर्छ होइन। अनि उहाँहरूसँग भने मैले what is social transformation, यो हो तिमीले मलाई छोराले पनि छोरीले पनि श्रीमानले पनि अदालतको अगाडि चरित्रहीन भनेर मलाई उभ्याउँछ भने तिम्रो बाउ चिनाउने त म हो नि, तिमी तिम्रो बाउै होइन। त्योभन्दा ठुलो महिला सशक्तिकरणको कुरा यो जान्छ अन्तर्राष्ट्रिय स्तरमा, यो जान्छ महिलाहरू त्यहाँका चाइनाका महिला होस् जहाँसुकैका महिला होस् यसलाई टिप्छन् किन्छन्। त्यो जुन कुरा हो, माटो खाएर बसिरहेछ घरमा, भात एक सिता भात फाल्यो भने मलाई झलझली झलझली त्यो अफ्रिकाको कुन चाहिँ देशमा हो त्यो लेदो लेदो माटो खाएको त्यो बच्चाहरूको फेसबुकमा आएको थियो त्यो दृश्य मलाई आउँछ। केटाकेटी भातलाई फाल्यो भने मलाई त्यही दृश्य आउँछ, किन होला, अरूलाई किन नआएको होला, के होला?
इथोपिया यताउति।
त्यो त संसारभरि छ नि, त्यो हुन्छ ट्रान्सफर्मेसन। हामीले टेस्ट गरिसक्यौँ नि र त्यहीँबाट झङ्कृत भएको हो। हेर्न पाइन्न, उहाँले हेर्न पाइन्न भन्नुभएको छ।
त्यसैले मञ्चनको जुन एउटा शक्ति छ त्यसलाई हामीले यो समाजले एउटा कार्यक्रमै बनाएर अझ अर्को दिन होइन आउँदैनन्, त्यही दिन गर्नुपर्छ, अलिकति एक घन्टा गरेर र एक घन्टाको कार्यक्रम बनाउने होमवर्क गरौँला र अलिकति अगाडि समय दिने। समय नदिएर पनि राजले त्यति धेरै मेहनत गरेर गरे थोरै समयमा।
ब्रेक दिनु
अहिले हामीले यो महसुस गऱ्यौँ भने हामीले चाहिँ त्यो अलिकति समय दिएर गऱ्यौँ भने उसले प्रप्समा खेल्न थाल्छ। सो भन्नुभयो नि कथ्य मात्रै होइन, हामी प्रस्तुतिमा खेल्छौँ। अनि त्यो निर्देशकको परिकल्पना र कलाकार पनि सृजनशील हुनुपर्छ है, उसलाई एक्सेप्ट गर्नु पऱ्यो नि त। एकजनाले भन्छ होइन यसलाई त यो होइन भन्दाखेरि अलिक ठुलो स्वरले क्रोधले बोल्नुपर्ने भन्नुभयो कि मसँग सँगै बसेकोले, तर उसले त ऊर्जा सञ्चय गरिरहेको थियो नि त। मैले त्यसरी बुझेको थिएँ। त्यो महिलाले आफैले जन्माएको छोराले आफ्नै श्रीमानले त्यो चरित्रहीन हो चरित्र अदालतको अगाडि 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 भन्दाखेरि त तै मेरो छोराछोरी होइन भन्नलाई त ऊर्जा सञ्चय गर्नु पऱ्यो नि त हो। त्यो क्यारेक्टरले त्यो ऊर्जा सञ्चय गरेपछिको भनेको जुन शब्द हो त्यसलाई हामी छोइने भएर आएको हो। त्यस कारण डायलग डेलिभरीका कुराले सबै खेल्नको लागि निर्देशकहरूलाई समय दिनुपर्छ, कलाकारलाई पनि दिनुपर्छ। हामी त टाइप्ड कलाकार भन्दा पनि तिमी आफू गर, त्यो स्टोरीमा डुबेर तिमीले गर होमवर्क, क्यारेक्टर एनालाइसिस गर भनेर कलाकारलाई छोडिदिने गर्छ। वर्कसपमा हामी त्यही सिकाउँछौँ र त्यो सन्दर्भमा अलिकति समय चाहिँ दिनुपर्छ। एक वर्ष बाँकी नै छ। लघुकथाको जुन अन्तिम दिन हुन्छ हिजोकै दिनमा, त्यो हिजोकै दिनमा तपाईँहरूको पुरस्कार दिने कार्यक्रम सकेर ठ्याक्कै त्यो हिजोकै टाइमलाई जोडेर एक घन्टा गरिदिउँ, अनि त्यही दर्शक पनि बस्छन् अनि अब अरू पनि आउँछन्। गर्दाखेरि धेरैभन्दा धेरैले त्यसको चाहिँ सूचना पाउँछ र त्यो हामीले त्यो कामलाई बढाउँदै लग्यौँ भने सैद्धान्तिक रूपमा लघुकथाको लेखन त यसरी भइराखेको छ, पठन यसरी भइराखेको छ, मञ्चन गर्दाखेरि पठन र दर्शकले हेरिरहेका छन् र विविध खालका दर्शकहरू, बच्चादेखि बुढासम्मका दर्शकहरू जो छन् उनीहरूले हेरेर सुसूचित भएर गरेका छन्। अनि जब उसले ढेँडो खाएर नुन पाउँदैन, ए यो नाटकमा त यसो भयो त हामी त नुन गरेर खुवाउँछौँ। त्यसो आफ्नो जीवनलाई सकारात्मक सोचले पनि हेर्ने एउटा ऊर्जा तयार होला र हाम्रो जीवनलाई थप ऊर्जा र त्यसलाई कसरी निकाल्ने भन्ने कुरा त निर्देशक खेल्ने ठाउँ त प्रशस्त दिनुपर्छ। उसलाई तराईमा पनि लान सक्छ, उसले तराईको पनि दिन सक्छ। लेखकले त लेखेर दियो, तराईको एउटा उ गरेर फेरि चाहिँ मिथिलाञ्चल बनाएर त्यसलाई त्यहाँको भाषामा त्यो इस्युलाई चाहिँ उठाउन सक्ने सम्भावना चाहिँ प्रशस्त छ। त्यस कारण यो कुराको लेखकलाई तालिम त नभनौँ, अन्तर्क्रिया गरेर ए हाम्रो कथा पनि उसलाई पनि रमाइलो लाग्छ नि त। तपाईँलाई कसरी गर्नु पहिलोपटक हेर्नुभएको रे, सर्वप्रथम त आफै नाटक गर्नुहुन्छ, हेर्नुभएको छ प्रशस्त नाटक, लघुकथाको मञ्चनमा मात्रै यो मेरो पहिलो भन्नुभयो भनेपछि अब यस्तो वरिष्ठ मान्छेहरूले गरेकै छैन त कसरी हेर्छ त होइन?
फर्स्ट टाइम।
अब इतिहास लेख्दाखेरि पृष्ठभूमिमा सर्वनामले आज हो र पद्मकन्या कलेजमा कथा मञ्चन गरेको छ, कसको कथा रे?
गोविन्द मल्लको गऱ्यौँ आजभन्दा 30 वर्ष कृष्ण
गोविन्द गोठालेको कथा खुकुरी, कृष्ण र खुकुरी, कृष्ण र खुकुरी कथाको मञ्चन गरेको छ। त्यो पृष्ठभूमिमा आएर त्यो 40 सालभन्दा अगाडिको, अब 26 साल भन्नुभयो त्यो लघुकथा होला सायद, 56 साल त्यो अगाडि आउँदै आउँदै त्यो जो लेख्ने मान्छे छ त्यो मान्छेले त्यसलाई पृष्ठभूमिमा राखेर अनि मञ्चनका कुराहरू लेखेर पनि दुईटै समानान्तर धारमा चाहिँ एउटा बेग्लै एउटा डकुमेन्टेसन हुन्छ भन्ने मलाई लागेको छ। र आजकल चाहिँ मैले देखाएको छु नाटककारको नाटक टिप्नुभन्दा पनि इम्प्रोभाइजेसन गर्दैछ। मैले धेरै नजिकबाट हेरेको छु नि, त्यो नाटककार सेक्सपियरले पनि पहिला अभिनय गरेपछि नाटक लेखेका छन्। उनले अभिनय गर्छन्, उनले लेख्छन्, आफूले कल्पना गर्छन्, उनले रङ्गमञ्चमा लिएर जान्छन्, त्यहाँ गरिसकेपछि उसले टेस्ट गर्छ, त्यहाँ टेस्ट गरेर आएको फिडब्याकलाई राखेर अनि नाटक लेखेका छन्। र झन्डै झन्डै त्यस्तै अनि खै त नाटक लेखेको भन्छु, अनि उहाँ मन्थन गरिराख्नु नजिकबाट हेरिराख्नु, मन्थन गरिराख्नु त्यो खेलेको महिनौ दिन खेलेको देख्छु अनि यो राम्रो नाटक तयार भएको देखिरहेको छु। त्यो इम्प्रोभाइजेसन आफूभित्रको साथीभाइसँग पनि गर्ने प्रक्रिया बढ्दो छ अहिले। र त्यसले पनि एक घन्टाको एउटा कथा प्रस्तुत गर्छ भने दर्शकलाई के फरक पर्छ र, एउटा इस्यु लिएर गइराखेको छ। र त्यो आएको सन्दर्भमा चाहिँ सर्वनामले गर्ने भन्ने कुरा 10 मिनटको कुरा गरिहाल्नुभयो, एकदमै अभाव छ त्यो, त्यसलाई चाहिँ हामीले गरिहाल्नुपर्छ। र कथा जे पायो त्यो चाहिँ दियो भने दर्शक हेरेर मैले भनेर सिनेमाको त्यो गर्दाखेरि मैले 300 रुपियाँ तिरेर आएको छु, जे पायो त्यो नदेखाऊ, म चाहिँ कसरी गाँजा खानुपर्छ भन्ने सिकेँ भने मैले त्यो सिनेमा एउटा एकादशको अन्तर्क्रिया थियो। ओहो देखाउने भनेर तपाईँले त देखाउनु भयो, मेरो 300 रुपियाँ गयो, किनभने मैले गाँजा तान्ने प्रोसेस सिकेँ। त्यस्ता त्यस्ता कुराहरूमा पनि हामी त्यस्तो सोसियल ट्रान्सफर्मेसन चाहिँ हुँदैन। लेख्ने क्रममा चाहिँ धेरै चनाखो चाहिँ हुनुपर्छ। दर्शकहरू अहिले अत्यन्त सजग र आफ्नो समय मैले यति खर्च गरेँ हो, चिया एक कप कफी खान गएको होइन, मैले के प्राप्त गरेँ भन्नेवाला चाहिँ छ। त्यसैले जुन पायो त्यो नजाने, चिया खान चाहिँ नजाने के छ, मैले पनि के पाउनु पऱ्यो नि भन्ने दर्शकहरूको वर्ग चाहिँ बढिरहेको सन्दर्भमा त्यसलाई चाहिँ माइनस
चेतन
सचेत।
गर्ने। इभेन्चुअली त्यो चाहिँ अलिकति समग्रमा आउने चाहिँ वर्ग हो, तर त्यसले हामीलाई गाइड गरिरहेको हुन्छ। त्यसै सन्दर्भमा अहिले कुराकानी पनि भएको, लन्डनको कुरा ल्याउनु भयो, स्कटल्यान्डको कुरा ल्याउनु भयो, के हामीले गरेर हामीले त्यसै सडक बन्द गरेर पर्यटन वर्ष 2020लाई मनाउन सक्दैनौँ र?
सक्छौँ नि, गरौँ न, होइन गरौँ। पर्यटक 2020 आउँदैछ, यस्ता नाटक एउटा पुतली सडकको सडक बन्द गरेर नाटक देखाइदियो, बच्चाहरू आउँछन्, खुसी हुन्छन्, हेर्छन् पर्यटकले, पैसा आउँछ। र यसमा पनि हामी लाग्न सक्छौँ। र यति भन्दै यहाँको उत्तरोत्तर प्रगति र अर्कोमा चाहिँ यही एक घन्टाको चाहिँ गरौँ है। म चाहिँ एकदमै उत्साहित छु।
समर्थन है एक घन्टा।
र यसमा चाहिँ थेसिस लेखौँ, मभन्दा त पछि नै रिटायर्ड हुनुहुन्छ तपाईँ है।
अब खाना खाने बेला भयो। खेमराज
महेन्द्र मोरङ कलेजमा पढाएको। उहाँको त्यो लघुकथा हेर्दाखेरि म पनि लघुकथा लेखिरहेकै कारणले स्तब्ध भएँ र मलाई त लोभ कसरी लाग्यो भने यो लघुकथा मैले किन लेखिनँ भन्ने जस्तो लाग्यो। अनि सर्वभक्तजीको दुईटा लघुकथा त्यहाँ मञ्चन भइरहँदाखेरि पहिलोभन्दा दोस्रोमा धेरै ग्राभिटी लाग्यो। दोस्रोमा मलाई कर्णाली मैले 10-15 दिन जस्तो यता घुम्ने यात्रा गर्दाखेरि त्यो डोटी कर्णालीतिर घुम्दाखेरिको त्यो मलाई ठ्याक्कै स्मरण आयो, देउडा, त्यहाँका भाषा, त्यहाँको स्थिति, त्यो आर्य नाक, त्यहाँ यस्तो अल्गो नाक, यति तल धसेका आँखा, अनि शासक जाति भनेको चाहिँ नि त्यहाँ भनेर भनिने अहिले वर्तमान राजनीतिक परिस्थिति मलाई सर्लक्क आयो, त्यो भयो। मैले 355वटा लघुकथा मेरा अहिले पब्लिस भएका छन्, 5वटा 71 71का दरले 5वटामा। र अनि मैले एकजना साथीलाई त्यसमध्ये 355वटा मध्येबाट 51वटा हिन्दी भाषामा अनुवाद गरिदेऊ भनेर मैले एकजनालाई प्रोजेक्ट दिएको छु मेरो। अनि उहाँले त्यो ट्रान्सलेट गरिसकेपछि अनि त्यसपछि त्यसलाई इन्डियाकै कसैसँगबाट अलि राम्रो मान्छेसँग त्यसलाई फेरि सम्पादन गराएर अनि त्यो मैले फेरि अङ्ग्रेजीमा ट्रान्सलेट गर्नेछ। र ट्रान्सलेट गरिरहँदाखेरि राधेश्याम सरलाई झन् धेरै थाहा होला, कस्तो लाग्यो मलाई भने नेपालमा एकदम राम्रो, नेपालीमा एकदम राम्रो भनिएको लघुकथा हिन्दीमा पुग्दा वा अङ्ग्रेजीमा पुग्दाखेरि परिवेशको कारणले नराम्रो पनि हुँदो रहेछ। जस्तो मैले उदाहरण, मेरो परम यात्रा लघुकथा जुन चाहिँ मधुसमा अहिले सङ्कलन भएको छ, हाम्रो नारायण दाईले यो त असाध्यै राम्रो लघुकथा लेख्नुभयो भनेर मलाई फुर्क्याउनु भयो। अनि मैले त्यो लघुकथा चाहिँ नि अमेरिकामा म बसेको ठाउँमा त्यसलाई मैले ट्रान्सलेट गर्न दिएँ। This is nothing, त केही पनि छैन भन्छ त्यसले क्या। यो त्यो कथामा हामीले यहाँ मरेको कथामा अङ्ग्रेजीमा के भन्छ भने त्यो केही पनि छैन त्यहाँ, त कथै छैन यहाँ त।
तिनीहरूले घटना धेरै खोज्छन् रहेछन् क्या विदेशमा।
अनि त्यस्तो भयो। त्यसैले गर्दाखेरि त्यो ट्रान्सलेट गर्ने पनि विषयवस्तु र परिवेशले चाहिँ नि फरक हुँदो रहेछ भन्ने लाग्यो। अनि मलाई खुसी के लागेको छ भने म लघुकथा कुनोसँग आबद्ध छु, त्यसको एडमिन छु र अहिले मलाई लगभग लगभग 50जना लघुकथाकारहरूले गुरु भन्छन्। त्यसैले म लघुकथाको गुरु भइसकेको छु। र त्यो साथीभाइहरूले अहिले 18वटा मेरै सक्रियतामा निक्लिएको हो र त्यो मैले सबै पढेको छु। अलिअलि मिलाउन सक्ने ठाउँमा अलिअलि थोरै थोरै मिलाएको छु र म लागिरहेको छु। र कुरा चाहिँ हाम्रो अक्षय सरको भन्दा म्याडमको कुरा मलाई मन पर्यो, किनभने धेरै
भन्दा भनेर न, don't compare, don't compare भन्दा
होइन भन्दा भन्दा
होइन, कुरा बाजिएको छ नि,
होइन मैले दुईटाको कम्पेयर गर्दा, किनभने एकैपल्ट गुणात्मक लेख्न सकिँदैन, लेख्दै जाँदा सिकिने कुरा हो।
एक्ज्याक्टली ठिक छ।
यो भेल पनि आएको होइन, बाढी पनि आएको होइन, यो चाहिँ नि आयो, अब आयो। अब यसमध्येबाट हामीले त्यो के के छन् त त्यसमा राम्रा राम्रा लिन्छौँ, नराम्रा छुट्छ भन्ने यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु।
अब तल
हिजोको बयानको मञ्चनको रचना गर्भ मलाई थाहा छ, यति मात्रै भने अहिले रचना गर्भ थाहा छ मञ्चनको। त्यसकारण त्यो यति बेजोड थियो, त्यो कुरा आइसक्यो, म त्यसलाई अरू जोड्दिनँ।
परिवेश होला यो।
अब अलिकति जोड्न खोजेको के भने अहिलेसम्म लघुकथाको सर्वनाममा जति पनि मञ्चन भएका छन्, सायद हामी सबैसँग को कोसँग लघुकथा समाजसँग त्यसको भिडियो होला। त्यो मञ्चन अहिले एडिटिङ गरेर के गरेर एडिटिङ नगरौँ, के गरेर हुन्छ त्यसलाई युट्युबमा राखौँ, सबभन्दा राम्रो हुन्छ हाम्रो प्रचार उसको लागि पनि र सबै दर्शकले सबै उसले जहिले पनि हेर्न पाउँछन्। त्यसलाई एउटा क्रिएट गरेर युट्युबमा राख्ने गरिदियौँ भने त्यो सबैभन्दा राम्रो प्रभावकारी हुन्छ, एउटा सन्दर्भ। र अब यो मञ्चनीयता जुन छ लघुकथाको, त्यसका बारेमा अस्तिले भन्नुभयो, म्याडमले भन्नुभयो, अत्यन्त राम्रो कुरो हो। मैले त्यही सन्दर्भसँग यो मञ्चनको भएको हुनाले लघुकथाको रचना विधानमा एउटा सानो उपशीर्षक लघुकथा र मञ्चनीयता भनेर पनि राखेको छु। यो जटिल कुरा हो, हामी सबैलाई थाहा छ नेपाली साहित्यका विद्यार्थीहरूलाई नाटक भन्ने कुरा, नाटकीकरण भन्ने कुरा लेख्न पनि गाह्रो, मञ्चन पनि गाह्रो, त्यसको समालोचना लेख्न पनि गाह्रो। अहिले हेर्नुभयो भने समालोचनामा म आफूसँग समालोचना कलम चलाउने मान्छे सबभन्दा कम समालोचक नाटकमा लागेको छ।
नाटकमा समालोचना लेख्नेहरूको सङ्ख्या अत्यन्तै कम छ, होइन, अत्यन्तै कम छ।
उपन्यास जस्तै गरिदिन्थ्यो, उपन्यास जस्तै भयो।
त्यसो भएको हुनाले यो जटिल विधा हो, त्यो जटिल विधा भएको हुनाले नै यो महत्त्वपूर्ण छ। र यसलाई अघि आएका कुराहरूसँग म सहमत छु। म्याडमले भन्नुभएको कुरासँग खास गरेर एक घन्टे बनाऊँ र त्यसका लागि पहिल्यैदेखि एक्सर्साइज गरौँ। हाम्रा अगाडि सर्वनाम छँदैछ, राज शाह, अजय दाई उहाँहरू भएपछि त्यो सबै कुरो भइहाल्छ। र यसलाई अलिकति अब हामीले यो साइबर उतिर पनि युट्युबमा राखेर गर्ने कुरोलाई अगाडि लग्यौँ भने हाम्रा दर्शक पनि बढ्छन्, भावक बढ्छन्, भनौँ न समग्रमा बढ्छौँ। मेरो कुरा अहिले
लघुकथालाई मञ्चन गर्ने नयाँ नयाँ सोच सल्लाह सुझाव पनि आएको छ त्यसमा।
र तपाईँहरूको ग्राफ छ नि प्रोग्रामको सुरुमा उ गर्नु पछाडि तपाईँहरूले
हजुर,
सम्मान।
नाच घरमा पनि के गर्नुभयो, त्यसपछि सम्मान गर्नुभयो, ग्राफको त्यो बढेको छ कि
नाचमा एउटा नाटक अनि के अरे यो लघुकथा छ नि, हिजो सत्यमोहन जोशीले सर्ट स्टोरी भनेको, अनि
एकदम बढ्यो।
फेसबुकमा लेखिदिएको छु,
एडगर एलन।
हामीले
लघुकथा कुनोमा न्युज हेर्नु होला लेखिदिएको छु मैले।
2032 सालमा विराटनगरबाट प्रयोग भन्ने लघुकथाको निकालेको छौँ।
युवा साहित्य परिवारबाट।
युवा साथी परे सायद त्यो नेपालको पहिलो होला त्यो सङ्कलन, थाहा छैन मलाई। अनि बालकृष्ण गुरु, हाम्रो बालकृष्ण पोखरेल, हाम्रो त प्रेरणा बालकृष्ण गुरु र अनि हेम के अरे हाम्रो के अरे महानन्द गुरु हुनुहुन्थ्यो।
किन मैले पुरै पाठै राखेँ।
अनि बालकृष्ण गुरुले हामीले के भन्नु भने ए लघुकथा नभन।
रेचकी।